हामी चाहिँ होइन।
अहिले भनेको चाहिँ अब हामी चढिसक्यौँ। यो हाम्रो मामाले चाहिँ अहिले माथि
ओभर गाह्रो, ओभर गाह्रो, फर्स्ट टाइम हो नि त। अब हाम्रो गाउँ तपाईँहरूलाई देखाउने। तिमी कुन हो, मेसी कि रोनाल्डो? यहाँ भाइहरूको गेम टक्क खेलाउनु भइरहेछ। सो अब ल, हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my new vlog.
लाइक एन्ड सब्सक्राइब है दाइको च्यानलमा ल।
Me Bikalpa Shrestha. I hope सबजना सन्चै हुनुहुन्छ होला। आफ्टर लङ टाइम पछि हजुरहरूको माझ फेरि भ्लग लिएर आइसकेको छु र आजको स्पेसल भ्लग भनेको चाहिँ पहाडको भ्लग हुनेछ, यानि कि म जन्मेको मेरो जन्मस्थल इलाम चुलाचुलीको भ्लग। के गरी जान्छौँ, कसरी जान्छौँ, कतिखेर पुग्छौँ, म कन्टिन्यू भ्लग हजुरलाई देखाउने नै छु। स्टे ट्युन बसिदिनु होला। बाई। हामी चाहिँ अब फाइनली पहाड लाग्यो होइन। अब बाटो कस्तो छ थाहा छैन, के कस्तो हुन्छ देखाउने। उतापट्टि फर्काउनु। फाइनल्ली हामी चाहिँ होइन तोरीबारीबाट टक्क उकालो लागिसक्यौँ, तर त्यहाँबाट यहाँ ल्याउँदै काबु भइसक्यो, किनकि यहाँनिर पाहाडको बाटो चाहिँ फर्स्ट टाइम हो मेरो।
जुत्ता पनि खोल्नु।
अनि जुत्ताको हालत पनि यस्तो भइसक्यो, यी जुत्ता पनि खोल्नु पर्ने छ, एक्सट्रिम हान्ने। यता मेरो भान्जा, मेरो भ्लगमा welcome छ, तिमीलाई के भन्छ नि त एक दुई शब्द।
अब अहिलेसम्म चाहिँ हामी यहाँ माथिसम्म आइसक्यो, लगभग एक छेउ भनौँ न, भर्खर चढिएको छ। अब यो
अनि मामाले कस्तो राइड गर्नुहुँदैछ त्यो भन्छ नि त। नि
मामाको अब अहिले फर्स्ट अपलोडिङ अनुभव हुँदैछ, अहिलेसम्म त ठिकै छ।
माथि गएपछि के हुन्छ होइन, गर्मी फेरि ओभर गर्मी छ होइन।
अब माथि बाटो कस्तो छ भन्ने हामीलाई
आमामामा यति छेउमा ल्याउँदै पुरा हातले दुखेर क्या बानी छैन नि त। भेनालाई चाहिँ ढाँटेर क्या अपलोड पनि कुदाउँछु भनेर लिएको छौँ, ढाँटेर बाइक केही भने फेरि मार हुन्छ, बिस्तारै लग्नुपर्ने हुन्छ। टक्क यहाँबाट तपाईँहरू सिन हेर्नु सक्नुहुन्छ, हेर्नु टक्कै देखेको चाहिँ तोरीबारी हो, दामी तरिकाले देखिन्छ। टक्क डाँडामा बसिरहेको छौँ हामी चाहिँ। अनि अब तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ
यता नदेखाउनु न होला।
भन्दै अहिलेलाई क्यामेरा बन्द गर्दैछौँ। अनि जाने बेलामा तपाईँलाई देखाउँछौँ। यस्तो चाहिँ बाटो चाहिँ हेर्नु है, यस्तो बाटो छ नि त नि। अहिले हामी अब जानुपर्ने ऊ त्यो त माथिको डाँडा जानुपर्ने हो। अनि मरिँदैन, गर्मी यस्तो हब्बो छ। अब त आइसक्रिम साइसक्रिम खाने, अनि त्यहाँदेखि तपाईँहरूलाई बाटोमा के कस्तो हुन्छ भिडियो देखाउने नै छु। स्टे ट्युनै बसिदिनु होला। Bye bye. अब हामीले चाहिँ टक्क आइसक्रिम साइसक्रिम पनि खाइसक्यौँ, जुत्ता सुत्ता नि फेरिसक्यौँ। तर यहाँ चाहिँ एकदम पिस ओभर शीतल हावा आउँदैछ है, कति शीतल, ओभर शीतल छैन होइन।
अब म जानु मनै लागेन
यहीँ बसिरहँ जस्तो, पाहाड नजाउँ जस्तो। अब बसेर मात्रै हुँदैन, छिटो छिटो गएर छिटो छिटो बरु रेस्ट गर्नुपर्ने छ। अब हामी यहाँबाट टक्क अब जान आँटेको, अब हिँड्न आँट्यौँ। अब गएर तपाईँलाई
यहाँबाट। अब हामी लगभग 45 मिनट एक घन्टामा लगभग म्याक्सिमम्
त्यस्तै होला। अब बिस्तारै जाने, अब बिस्तारै जाने, बाइक पनि जोगाउनु पर्ने फेरि बाइक ढुट्टु भने फेरि भेनाको जिम्मामा लिएको छौँ, फेरि आउनुहुन्छ, फेरि बिस्तारै जाने।
न, तर हामी यस्तो हतार छैन हामीलाई, बिस्तारै बिस्तारै फोटोसोटो
ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्नु सकिँदैन।
हतार गरेको नि कोनि
ल अब हामी जान्छौँ, बाटोमा के कस्तो हुन्छौँ तपाईँहरूले देखाउने नै छौँ भन्दै अब भान्जाले क्यामेरा टक्क गर्छ। ल
भयो होला, अघि मामाले देखाइहाल्नु भयो कस्तो के छ भनेर।
सामानहरू देखाइदिनु फेरि अब यत्रो छ
यहाँ भनेको यो मेरो भान्जाको, मामाको भान्जाको ब्याग भइहाल्यो। यो भनेको हामी मान्छेले खाने पेट्रोल हो।
ट्याक्सी, यता फेरि मामा राइडर हो, फेरि क्यामेरा खोइ यता फर्केछ कि तिमीपट्टि फर्केछ, यतै फर्केछ।
यता भनेको राइडर मामा सबैतिरै छ। यता भनेको राइडर मामा भइहाल्नु भयो हाम्रो।
बाटो देखाइदिनु न कस्तो छ,
बाटो भनेको अब हामी जानुपर्ने भनेको यता उँभोबाट हो, अघि हामी आएको भनेको यता तल उँधोबाट हो।
भिड कस्तो डाँडा साँडा
जेस ठिकै छ, राम्रै छ, घामले हल्का सताइरहेको छ। अहिले भनेको चाहिँ यहाँ मामाले बाइक घुमाउँदै हुनु।
हेर्नु, डाँडा हेर्नु न कस्तो छ दामी। तपाईँलाई अहिले भरे यस्तो दामी दामी देखाउँछु नि हामी।
अहिले भनेको चाहिँ अब हामी चलिसक्यौँ दुवैजना, जानुको लागि रेडी हो।
त्यसो कि बाई बाई, बाटोमा के कस्तो हुन्छ देखाउँछौँ।
अहिले हामीलाई तपाईँहरूलाई गाई बाटोको अवस्था चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ।
पुरानो नि
यस्तोमा गरेर हामीले हिँड्नु परिरहेको छ। माथि निकाल्नु न। अन्त यो हो नि त राइडर। हाम्रो मामाले चाहिँ अहिले माथि अप्ठ्यारो बाटो कटाइसक्नु भएको छ। पानी आयो भने चाहिँ बर्बादै हुने रहेछ। पानी नआइन्जेलसम्म चाहिँ बाइकहरू आउने रहेछ। ठिकै छ। यस्तो शीतल ठाउँमा आएर पनि गर्मी गर्मी भइसकिसक्यो, हिँड्ने बानी नभएर होला।
यहाँ कतिको अप्ठ्यारो भयो के भयो भनेर तपाईँको गाइडहरूलाई सुनाइदिनु त।
ओभर गाह्रो, ओभर गाह्रो बाटो यस्तो छ नि, हेर्नु त यस्तो कसरी लग्नु भन्नु त नि। ओभर गाह्रो भइसक्यो नि, ओभर गाह्रो भइसक्यो। अब अझै कति माथि अप्ठ्यारो अप्ठ्यारो बाटो होला। ल गाइस स्टे ट्युन बस्दिनु होला, के हुन्छ कस्तो हुन्छ देखाउने नै छौँ। बाटो डाँडा काँडा यस्तो छ, हेर्नु न बाटो। पुरानो भन्दै त एकचोटि
नेक्स्ट लेभलको अफरोडिङ भइरहेको छ,
बाटो हेर्नु यस्तो छ, आम्मामामामामा हेर्नु त यहाँ ठाउँ हेर्नु, आम्मामामामामा बाटो यस्तो छ यस्तो, आम्मामामामा यस्तो हात दुखेर फेरि यस्तो गाह्रो भएछ नि, ओभर गाह्रो भयो गाइस। पानी पर्न आँटेछ है, हामी अब छिटो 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 जान्छौँ। पानी पर्यो भने झन् बिजोग हुन्छ, मामा भान्साको बासै यता हुन्छ फेरि।
सकिँदैन सकिँदैन।
भेनाको बाइक जस्तो त्यस्तै छ है। ल गाइस अब चाहिँ पुगेरै मात्रै गर्छौँ भिडियो। ओभर गरिसक्यो, पसिना हेर्नु कस्तो रहेछ, पसिनै पसिना, भान्साको सातो पुत्लो उडिसक्यो।
नेक्स्ट लेभलको यहाँनिर अफरोडिङ।
सिन हेर्नु, डाँडा काँडा हेर्नु सक्नुहुन्छ नि। अब हामी अझै पर डाँडा जानुपर्छ, पानी पर्ला पर्ला जस्तो भएछ क्या। ल गाइस स्टे ट्युन बस्दिनु होला, पुगेर नि के कस्तो हुन्छ भिडियो देखाउने छु। Bye bye.
हामी यो कुन भन्ने ठाउँमा, यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली। अहिले भनेको चाहिँ यहाँ हाम्रो पानी परेर बिजोग अवस्थामा यहाँ पुरै भिजेर ब्यागहरूको हालत पनि यस्तो छ। हाम्रो मामा भनेको उहाँ पर भिजिराख्नु भएको छ, खोइ किन भिज्नु भएको, बाइकमा हल्का केही प्रब्लम आयो कि भन्ने त्यहाँ गरिराख्नु। मामा यहीँ आएर गर्ने हेर्नु नि हौ, यहाँनिर भिजिराख्नु भएको छ। यहाँ भिजिराख्नु भन्दा त बरु आएर यहाँ पानीमा एकछिन भयो भने बस्दाखेरि धेरै राम्रो हुन्छ। यहाँ भनेको कुखुराहरू पाल्नु भएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ। जस 15-20 मिनट जति भिजेपछि बल्ल बल्ल यहाँ टाउको लुकाउने एउटा गोठै भन्छ होला यसलाई, गोठ भेटियो। त्यही भएर अहिले यहाँ उयो गर्दैछौँ। मेरो मामाले बाइक लिएर आउँदै हुन्छ, पर उहाँ देख्नु सक्नुहुन्छ। भन्दा पनि बाइक पानी परेर हिलो भएर धेरै बाइक चिप्लेर चाहिँ अहिले हामीलाई धेरै गाह्रो भयो, नत्र भने अघि हामीसँग सन्नन आइरहेको थियौँ। अहिले पानी परेर चाहिँ लास्टै बिजोग भइरहेको छ मामा भान्जाको, देख्नु सक्नुहुन्छ होला। मामा बिस्तारै बिस्तारै लिएर आइराख्नु भएको छ। मामा मामा एकछिन उहाँ राख्नु न, त्यहाँ राख्नु न, लु नलड्ने ठाउँमा। अँ हो त्यतै राख्नु त, धेरै तल पनि नलानु अहिले फेरि हो त्यहीँ राख्नु, त्यहीँ त्यहीँ। यहाँनिर काले, ओइ काले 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 होइन रहेछ त्यसको नाम, यसले हेरेन। जा जो झर्दैन, जाँदैन जाँदैन, छोडिदिनु न। ओ मामा हौ एकछिन आउनु नि, पानी रहन आँट्यो, कति भिजेको बिरामी हुन्छ अहिले।
Hello guys, होइन
मामालाई घुम्न आएको अनि बिरामी भइदियो भने त तनाव हुँदैन त भन्नु त।
ओभर भित्र पानी पऱ्यो, यस्तो बिजोग भयो होइन। बल्ल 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 आइपुग्यो। हेर्नु बाटोको हालत देखाइदिनु, खोला पुग्यो।
पुरै नि हौ भन्नु सकिँदैन, पानी पऱ्यो भने अफरोडिङको बाटो। ल के अब हाम्रो मामाले भन्नुहुन्छ हल्का फल्का भनेको। लाउँ त मामा, म एउटा सुट्टा पानी हाल्छु।
बाटो पर बिजोग, पानी हेर्नु कस्तो परेको छ, ओभर बिजोग, ओभर ओभर बिजोग भयो। फर्स्ट टाइम पहाड आएको त्यो पनि हेर्नु न कस्तो बिजोगले ल्याएर सोच्नु आफै, यस्तो पानी परेको छ बाटो माथि माथि अझै तपाईँहरूले देख्नुभएको भए नि छक्क पर्नुहुन्छ, यस्तो थियो नि बाटो। अब पुरै न कुरा गरौँ न। ल गाइस अब हामी एकछिन बस्छौँ, अझै जानु धेरै अझै टक्क कुकुर। अब पुगेर तपाईँलाई भिडियो गर्नेछौँ, पानी परेर बाटोमा भिडियो पनि बनाउनु पाइनौँ। अब के कस्तो हुन्छ हामी तपाईँहरूलाई पुगेर नै कृपया दिनेछौँ भन्दै अहिले राख्छौँ हामी। अब अलिअलि पानी भएपछि जान्छौँ। बाइकको हालत यस्तो छ, पानी परेर बिजोग भएर छ। गाइस हामी चाहिँ बल्ल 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 पानीमा टक्काइसक्यौँ। यहाँ मेरो भाइ हेलो भन्दै मेरो भ्लगमा, यता भान्जा कस्तो भयो हाम्रो यात्रा भनिदेऊ।
हेलो, नेक्स्ट लेभलको अफरोडिङ भएको छ आज चाहिँ।
पानी परेको बिजोग। यहाँ हाम्रो भेना हेर्न सक्नुहुन्छ, बाइक चाहिँ त्यस्तो केही नपाइकन छाउला पनि छाएको छैन भुइँमा, यस्तो पानी परेर सुरक्षित ल्याइदिएको छु।
राखिराख्ने
अनि अब यहाँ आइसक्यौँ टक्क। यहाँ चाहिँ फेरि ऊ त्यहाँ देख्नु होला घर, यहाँ घर ढलाइ पनि रहेछ हाम्रो धम्बुवाहरूको। अनि ढलाइ पुरा कार्यक्रम फेरि ढलाइ पनि रोकेछ।
मेरो ब्याग ल्याइदिनु त एकपल्ट।
अनि तपाईँहरूलाई म देखाउने नै छु भित्र आएर। अब लुगा सुगा खोल्नु पऱ्यो गाइस होइन।
अनि यहाँ चाहिँ हाम्रो के हुँदैछ आज?
यहाँ त यहाँ हेर न, व्यस्त व्यस्त व्यस्त।
यहाँ पुरा स्पेसल स्पेसल यहाँ चाहिँ आज फेरि घर ढलाइको रोस्ट हुँदो रहेछ पुरै।
कसलाई हालिदिनु आँट्यो नि फेरि।
यो त पुरै भ्लग हो नि, भ्लग। अनि यता नि नानी पनि पुरा काट्नु हुँदैछ चटनी।
मसला।
अनि अब यस्तो पानीमा नि हुन्छ त धमा ढलाइ।
खै को नि त गर्छै गर्छ नि। अब मलमा बरौ तेल छैन अरे, के छैन अरे, तिनीहरूको के
हेर्नु पाहाडको घरहरू चाहिँ यस्तै हुन्छ, हेर्नु सक्नुहुन्छ। यहाँ फेरि बाख्रा पनि रहेछ, हेर्नु। कसको बाख्रा हो धमा?
अब यो हाम्रै त हो नि।
सिन चाहिँ फेरि यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। ल गाइज, अब हामी फेरि के के गर्छौँ तपाईँहरूलाई भिडियो देखाउने नै छु भन्दै अहिलेलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। गाइज हेर्नु सक्नुहुन्छ, अब हामी चाहिँ गयौँ लुगा फेर्न जाँदैछौँ। हाम्रो ठाउँ चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो छ है, फेरि चट्ट लाएर यस्तो छ हाम्रो ठाउँ।
लुगा त फेर्ने अब तपाईँ कस्तो लगाइदियो त।
चुवाको बोटहरू कस्तो दामी फुलेछ। अब हाम्रो गाउँ तपाईँहरूलाई देखाउने छौँ के कस्तो हुन्छ। अब लुगा चेन्जिङ गर्नु गएको। अब यहाँ हेर्नु हाम्रो सक्नुहुन्छ सिन चाहिँ फेरि यस्तो बवाल छ। हेलो अनुपा मिस, खोइ अनुपा? भरेको घर ढलाइको घर चाहिँ यही हो फेरि। ल गाइज, अब लुगा सुगा चेन्ज गरेर तपाईँलाई कन्टेन्ट भ्लग देखाउने नै छु। त्यो चाहिँ हाम्रो अनुपा मिसको घर हो फेरि, चट्ट लाएर। अहिले चाहिँ गाइज हामी भर्खर सुतेर उठेर चाहिँ अहिले हामी ग्राउन्ड जाँदैछौँ। यहाँ हुनुहुन्छ टक्क देख्नुहुन्छ हरियाली चाहिँ फेरि हाम्रो गाउँमा त्यस्तो छ है हरियाली कस्तो।
यो सब यो देखिरहेको बारीहरू सब हाम्रो मामाहरूको हो है गाई।
यहाँ फेरि हाम्रो धमुवा चाहिँ फेरि कृषिमा ओभर फेरि यसो यो भित्र हेर्नुहुन्छ भने चाहिँ टक्क सबै फेरि कफीको बिरुवाहरू मात्रै हो। टक्क कफी उत्पादन गर्नु चाहिँ ओभर है। अहिले हामी कहाँ जाँदैछौँ भन्दै त पुरानो
अहिले हाम्रो यहाँ हाम्रै यो मामाहरूको चौरीको छ ग्राउन्ड।
ग्राउन्ड मामाहरूको होइन, यो त सबैले खेल्ने फुटबल खेल्ने ग्राउन्ड हो।
होइन, पहिले त तपाईँहरूकै पर्थ्यो होला,
अहिले चाहिँ हामी भर्खर त्यो फर्स्ट टाइम कुदाएको नि त मैले पाहाडमा बाइक, अनि सबै जिउ देखेर ओभर भर्खर सुतेर उठेको। अनि यता ढलाई धमाधम भएको भएकै छ, भिडियो गरेकै छुइनँ। अब अहिले भरे जाँदा भयो भने भिडियो गर्छु। अनि त्यहाँ दुईजना भाइहरू पनि फुटबल खेल्न जाँदै रहेछ,
हेर्ने हो फुटबल।
फुटबल हेर्नु जाँदै रहेछ। फाइनल्ली हामी चाहिँ ग्राउन्ड आइसक्यौँ होइन। टक्क पाहाडको ग्राउन्ड हेर्नु सक्नुहुन्छ नि, यस्तो छ डाँडा काँडा। अनि टक्क यहाँ चाहिँ हाम्रो भाइहरू पुरा फुटबल खेल्दै रहेछ। अनि अब भाइहरूसँग यसो कुराकानी के के गर्छौँ, तपाईँहरूको माझ म भिडियो देखाउने नै छु। टक्क यहाँ चाहिँ फेरि हाम्रो भाइहरू पुरा फुटबल खेल्नु रेडी भएको रहेछ। अनि यिनीहरूलाई म थोरै पैसाको गेम पनि खेलाउँछु, कसले जित्छ होइन। अनि अब टक्क यहाँ भाइहरूलाई चाहिँ म को मेसी को रोनाल्डो भनेर कसको फ्यान धेरै रहेछ भनेर छुट्याउन चाहन्छु। ल भाइ तिमी कुन हो, मेसी कि Ronaldo? Ronaldo, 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 Messi, Ronaldo. अबे अनि कुशललाई चाहिँ किन मेसी मन परेको?
त्यति गेम हेरेर।
राम्रो लाग्छ मेसीको, राम्रो लाग्छ। अनि यहाँ तिमीहरूलाई चाहिँ किन रोनाल्डो मन परेको? रोनाल्डो के मनपर्छ भन त? गेम फेभरेट मनपर्छ? ल आज तिमीहरूलाई चाहिँ मसँग पैसा कति छ होला?
दाजु
ल 100 रुपियाँ जसले जित्छ होइन गेम, त्यसलाई चाहिँ 100 रुपियाँ दिन्छु। ल ल ल अनि त्यहाँदेखि के भन्छ, को को टिम छुट्याउने, कसरी छुट्याउँछौ?
ल ल ल
टिम छुटिसकेको छ? ल अब यिनीहरूको चाहिँ टक्क यहाँ सबैजना लाइन बस्छ त, म फोटो खिचिदिन्छु।
हामी चाहिँ एक टिम र तिमीहरूको टिम चुन, हाम्रो टिम यसरी
एक एक टिम बस्छ नि त, एक एक टिम। त्यहाँ भाइहरूको गेम टक्क खेलाउनै भइरहेछ। यतापट्टिको भाइहरू चाहिँ तिमीहरू जर्मनी कि स्पेन?
हामी जर्मनी।
ल जर्मनी यता छ भने यता तिमीहरू स्पेन। ल ल अब जर्मनीको एकजना क्याप्टेन को यहाँ हो, यहाँ अगाडि ल अब यहाँ क्याप्टेन हो, यो भाइ चाहिँ क्याप्टेन हो।
यहाँ छ त।
अनि यता स्पेनको क्याप्टेन को?
स्पेनको क्याप्टेन छिटो आऊ न।
ल ल यो रोशन भाइ नि अब यतापट्टिको क्याप्टेन।
तपाईँको च्यानलको नाम चाहिँ के हो?
विकल्प श्रेष्ठ भ्लग छ यहाँ, ल यहाँ बस। दुईजनाको यहाँ चाहिँ भनेको स्पेनको क्याप्टेन अनि यता भने चाहिँ जर्मनीको क्याप्टेन। टक्क ह्यान्डसेक गर्ने सुरुमा दुईजना। लभली, त्यहाँ मजाले खेल्ने होइन, डिसेस नपारी। जसले जित्छ त्यसलाई कति छ 100 रुपियाँ पुरस्कार। म थोरै पैसा बोकेर लिएँ कि अहिले भरे थपिदिनु सक्छु है म फेरि धेरै। ल राम्रो खेल्ने, मिलेर खेल्ने, केटाहरूको गेम कस्तो हुन्छ। ल स्टार्ट, ल चलाउने अब गेम। एकछिन रेडी, पोस्ट भएको छैन आउने भनेर टस गर्दैछ भाइहरू, थुकिचुक गर्दैछ। पहिला हामी खेलेको याद आयो पुरानो, पहिला हामी यसो गर्थ्यौँ नि। ल थुक, ल कसको चाहिँ त्यो सुरुमा चलाऊ। ल ल कसको चलाऊ भाइ सुरुमा? ल भाइहरूको चलाऊ भइसक्यो, ल चलाऊ, ल स्टार्ट। अब्बे भाइहरू त नि खतरा खेल्छ त नि। पास पासै मेन चाहिँ पास ट्याक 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 खेल्नु पऱ्यो है। ओइ पछिको खतरा त खतरा खेल्छ त नि पास त नि। अब्बोइ अनि ल अब्बोइ लभली क्यारी। ल राम्रो छ है, राम्रो छ केटाहरूको। भाइहरूको मात्रै पास त है, खतरा खेल्छ त नि केटाकेटीले त नि। लभली, लग लग भाइ लग अब ल। आम्मो पास त भएको त के छ त नि यो त। Goal celebration so so दिइसकेको छ है स्पेनले गोल। ल केटाहरूले यहाँ फर्काउनु पऱ्यो है, जर्मनीले गोल चाहिँ फर्काउनु पऱ्यो। स्पेनको 1 भएको छ, जर्मनीको 0 छ। भाइले स्पेनले जर्मनीले फेरि फर्काउँछ भन्ने आशा छ। दिएको दिएको छोड्दै मिल्छ।
तिमीहरू कति पाइन्छ?
अब
यस्तो गेममा किबोर्ड गर्नु मिल्छ? कहाँ पाइन्छ?
दिएको दिएको छोड्दै मिल्छ।
तिमीहरू कति पाइन्छ?
अब्बोइ दामी दामी।
अगाडि लगेर हान्नुपर्छ।
अब्बोइ ओइ खतरा खेलाइन्छ त नि। अब्बोइ ओइ खतरा खेलाइन्छ त नि। गोल सेलिब्रेसन रिदमको एउटा। अब्बोइ स्पेनको 2 जर्मनीको 0। केटाहरूले अलिक सुट हान्नुपर्ने भयो।
Go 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 go. Back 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 back.
ए क्यारियर यस्तो खतरा खेल्दैछ भाइ। ओ क्यारियर यस्तो खतरा खेल्दैछ भाइ। ओइ
मैले भेट जाऊ जाऊ
भाइले हान्दै हान्दै गोल क्रस क्रस गोल सेलिब्रेसन भाइ, कान्छाको सेलिब्रेसन। सो सब रोनाल्डोकै मात्रै। गोल सेलिब्रेसन भाइ, कान्छाको सेलिब्रेसन। सो स्पेनको 2 अनि यता हाम्रो जर्मनीले नि एक फर्काउन सफल भएको छ र गेम चाहिँ ओभर खतरा भइरहेको छ भाइहरूको। पछिको भविष्यको कर्णधारहरू खेलाडीहरू चाहिँ फेरि भाइहरू नै हो नि खतरा। Lovely pass. अब्बे गोल सेलिब्रेसन दुईजनाको। अब्बे फेरि स्पेनले एक हान्नु सफल भएको छ। हानु गोल सेलिब्रेसन हान्दै भाइ, सेलिब्रेसन।
फर्का सु।
अब्बे सब रोनाल्डो फ्यान भएर फेरि र जर्मनीले पनि एक फर्काइसकेको छ र हाम्रो 4-2 भएको छ गेम स्कोर चाहिँ।
एकजना मात्र
दुईपट्टिको दामी छ है गेम चाहिँ। र यतापट्टि गोल खाने निराश भएर एक आपसमा डिस्कस गर्दैछ, टिमवर्क दामी गरेर सल्लाह गर्दैछ यिनीहरूको।
Once more! Once more! Once more!
फल फल फल
फल भन्छ हौ, खुट्टा थाप्नु मिल्छ त? गोल हान्दा अब खुट्टा थापेको त अहिले नै हो त। अनि फल बल हाल्दा खुट्टा थाप्नु मिल्दैन। के हान्नु?
अब है कुछ? कुछ शर्म आया है तुम्हें? शर्म है?
ल यहाँ चाहिँ फल प्लेन्टी भएको छ भाइहरूको।
गोलले हानेको
हामीले आज उसले खुट्टा थापेको होइन यस्तो गरेर।
ल यहाँ एकछिन प्लेन्टी किक आउट भइरहेछ। ल किपरको मुभ दामी छ है, स्कोर गर्ने यहाँ छ।
अहिले त कहाँ
किपरको पोजिसन दामी छ भाइको। अबे यहाँ हाम्रो स्कोर हान्ने भाइ अब प्लेन्टी सुटआउट भएछ। स्पेनले जर्मनीले हान्दैछ है।
साह्रै अग्लो हानेको।
अग्लो साह्रै अग्लो भयो अब।
हाई भयो होइन यो त? यो त हाई भयो अरे। कसरी हाई भयो? उहाँ हेर्ने मान्छे अब कहाँ हुन्छ त्यस्तो? यतिको त नहुने, यतिको त भेटिहाल्छ नि दाइ।
ल ल ल छोड्दे ल
लडेर भेट्छ कि यसले? यहाँ
गोल दामी लभली गोल हानिसकेको छ भाइहरूले। फेरि 3 र 5 भएको छ। भाइहरूको अनुहारमा मुस्कानै बेग्लै भइरहेछ अहिले गोल हानेपछि। एकदम खतरा भएछ। जर्मनी 5 स्पेन 5 भइरहेको छ है।
किपरलाई खेलिदिइरहेको छ। पड्काए पड्काए। के भयो, 81 यताको टिम लिएर भयो कि 2 4 6।
फ्री किक टेकर यहाँ हो।
चुपचाप हेर्न।
ल जित लागेन तिमीहरूको किपर को बस्ने? ल यहाँ चाहिँ फाइनल्ली होइन स्पेनको 5 अनि जर्मनीको 5 भइसकेको छ। अनि भाइको चाहिँ अब प्लेन्टी सुटआउट छ।
को अलिक डराउँदैन,
को बस्ने किपर तिमीहरूको? विविध। अनि फेरि सुटआउट पाउँदैन नि, फेरि ड्र भयो भने मात्रै पाउँछ।
पाउँछ उनीहरूको टिमै छैन हामी।
ए अँ पाँचजना पाउँछ। तिमी किपर बस्ने हो? ल यता हाम्रो भाइहरूको को किपर बस्ने भयो? तिमी? ल को सुरुमा?
मैले हान्नु पाइनँ सुरुमा।
को हान्ने सुरुमा?
हामी किपर बसेर हान्नु पाउँछ पाएन सुरुमा।
पाउँछ पाउँछ, पापान जान है तर एकछिन है।
भाइ, यहाँबाट हान, यहाँबाट
ल यहाँ दर्शक दाइहरू पनि आइसक्नु भएको छ यहाँ पुरा गेम हेर्न भाइहरूको। ल अब यहाँ सुरुमा स्पेनले हान्दैछ जर्मनी किपरलाई। ल सुट आउट,
गोल हान्नु साथ आएर सु गरिहाल्नुपर्छ नि।
सेलिब्रेसन हान्ने। ल गोल हान्ने बित्तिकै
बाहिर आउट होइन, आउट।
ल किपरको मुभ दामी छ पोजिसनमा। ल गो गोल। सो चाहिँ पुरा स्पेनकोले चाहिँ जितौँ भनेर सेफ सेफ हान्दैछ।
चढेको चटपटे केटाहरूले
ल यहाँ खोइ जर्मनीको भाइको। ल एकछिन है। ल गोल, लभली हान्यो भाइले। जर्मनीले नि एक हान्नु सफल भएको छ
उताको बारेको हान्ने गोले हाने।
स्पेनकोले। ओ लभली सेभ यार, दामी सेभ हानी। ल अब जर्मनीले एक सेभ हानेछ भने अब फेरि जर्मनीको किक आउट छ। स्पेनले जसरी सेभ हान्नुपर्ने हुन्छ यो। ए सिधा सेभ हान्नु गइरहेको छ। ल गोल, औ सेभ हान्नुपर्ने हुन्छ अनि मात्रै ड्र हुन्छ है। लभली सेभ, ड्र भएछ। स्पेन र जर्मनीको फेरि एक एक सेभ भएको छ, भएको छ।
तिनमा।
ए ल स्पेनको 4-3 र जर्मनीको स्पेन 4-3 भएको छ। ल यो गोलले डिसाइड गर्छ भान।
ओइ ओइ झन्डै छिराइ
ए सिकाउँदैछ है भाइले चाहिँ पुरै।
ल है भाइ, सेप हान्नु पर्यो।
अब यो जर्मनीले गोल हान्ने चाहिँ गोल लाग्छ है, फेरि जित्छ है। ल फेरि ड्र भइसकेको छ। भन्छ यहाँ स्पेनको 3जनाले हान्नु रेडी छ ड्र भएर। अनि यता को कोले हान्ने? तिनजना यता तिनजना हान्नु रेडी छ। ल अब फेरि कसले जित्छ, जित्न बाँकी नै छ है। स्पेनले यो गोल के हुन्छ?
अघि पनि हान्दै यो भाइले त
गोल।
कस्तो हट हो।
किप्पर भएपछि यतिको चाहिँ फेरि ढोग्नुपर्ने हुन्छ है। राम्रो छ है भाइको। ल जर्मनीले हान्ने आँटेछ, जर्मनीले मिस गर्यो भने स्पेनले जित्ने चान्स धेरैमा धेरै छ।
हेरेर मुभ गरे त्रिसने।
गोल। किप्परले चाहिँ जतिको जित्ने पुरा ढोक्दैछ है। ल अब जर्मनीले स्पेनले 2-2 हानेछ न, जर्मनीको 2मा के हुन्छ पुरा थाहा हुनेछ। ओ लभली सेभ कि छिरो? ए छिरो छिरो।
ल अब सेप हान्नै हान्नै पर्यो।
ओ स्पेनले एउटा मिस हानेछ भने अब जर्मनीको एक हान्ने सुट छ। यो अब गोल हान्नु भयो भने चाहिँ जित्छ है जर्मनीले। ए गोल, जर्मनी जितेको छ। चेक नरिसाउने सबैले, गेममा हार जित भइहाल्छ, भोलि भोलि जित्छ, भोलि पनि खेलाउँछु है फेरि म यही टिम हो। लभली, यतिको टिम मको हुन्छ, रिसाउने होइन। ल अब यहाँ भिडियो गरिदेऊ, मेरो यहाँ भिडियो गरिदेऊ न, पुरस्कार दिनु पऱ्यो नि त।
केटाहरू सबैजना चटपटे पो खाने होला नि।
ल सबैजना मिलेर खान्छ कि के खान्छ?
मिलेर खाने हो।
सुरुमा जित्ने टिमलाई
मिलेर खान्छ।
अघि हामी मिलेर खाने।
जितिदिने नि
ल को क्याप्टेन? ल यहाँ 100 रुपियाँको छ, अब मैले पैसा धेरै बोलिरहेको थिइनँ, यत्तिको भयो भने ठुलो कुरो हो भाइहरूलाई।
नगद
अब भोलि भोलि फेरि ठुलो गेम खेलाउनु छ बाहिर। ल ल खोइ हुडिङ हुर्रे हुर्रे।
चटपटे पार्टी भइहाल्छ केटाहरूको। अब जित्ने टिमहरू है गाइस।
ल केही छैन भाइहरू, हाने विकल्प श्रेष्ठ।
के अरे विकल्प श्रेष्ठ
विकल्प श्रेष्ठ हाल्नु ल, हाल्नु ल, म हेर्छु
हेर यो भिडियो आउँछ नि फेरि तिमीहरूको भोलि। ल भोलि बस्ती त आउँछ।
भोलि मात्र भयो।
युट्युबमा।
युट्युबमा
के नाम हेर्छु?
विकल्प श्रेष्ठ छ।
विकल्प श्रेष्ठ।
टक्क गेम खेलेर बाहिर निस्किसकेको छ। मेरो यो युट्युब च्यानलमा सबले सब्सक्राइब गरिदिने ल, भिडियो फेरि त्यसमै आउँछ। के भनिदिनु चाहन्छौ त मेरो च्यानलमा? कतिको खुसी छौ आज?
ठिकै।
एकदम खुसी छौ? मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्यो ल।
कति सब्सक्राइबर छ?
मेरो भर्खर भर्खर खोलेको 100 कति 100 क्रस छ।
ए नाम चाहिँ के छ त?
केटाहरूले हान्यो भने 200 भइहाल्छ।
नाम मेरो विकल्प श्रेष्ठ छ।
दादाको चाहिँ कमै रहेछ, मेरो भन्दा चाहिँ कमै रहेछ तपाईँको।
विकल्प श्रेष्ठ छ,
बिआइके।
इङ्ग्लिसमा छ। तिमी आएको यो भिडियो चाहिँ भोलि टक्क अपलोड हुन्छ है युट्युबमा।
कहाँ सर्कलमा होइन कि कहाँ हो?
मेरो पनि BIKA।
BIKALPASHRSTH।
पैसा आइसकेको छ नि।
ल ल सबैजनाले मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भनिदिउ त ल एकचोटि।
मेरोमा पनि हान्नु है सब्सक्राइब।
ल ल हो
लाइक एन्ड सब्सक्राइब है दाइको च्यानलमा। ल
दाइको च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
सबैजनाले होइन।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
ल ल ल गाइजहरूलाई अब फेरि म 50 रुपियाँ चटपटे खाने अरे भाइहरूलाई 100को मात्रै गेम थियो, अझै 50 रुपियाँ थपिदिने छु भाइहरूलाई र 150को चटपटे खान्छ है भाइहरू।
पैसा होइन।
ल ल हिँड हिँड। गेम पनि सक्यो भाइहरूको। अनि भाइहरू चाहिँ चटपटे खाने अरे, मैले चाहिँ 100 रुपियाँको मात्रै गेम खेलाएको थिएँ, 50 रुपियाँ थपिदिएर भाइहरूलाई 150को चटपटे। भाइहरूको आज पार्टी हुन्छ। ग्राउन्ड चाहिँ टक्क अँध्यारो नि भयो, घाम पनि लाग्यो, टक्क घाम अँध्यारो भइसक्यो। यहाँ भलिबल खेल्ने ग्राउन्ड पनि छ, बाहिर पनि छ। र तपाईँहरूलाई फेरि म बाहिर चटपटे खाएको भिडियो देखाउने छु भन्दै अहिलेलाई यहीँ भिडियो एन्ड गर्न चाहन्छु। Bye bye. एकदम झकाझक यहाँ चाहिँ काम भइरहेको छ। यहाँ हाम्रो जोशी सोल्टी फेरि बेग्लै छ फेरि यहाँ काम गराइ।
यसो वरिपरि वरिपरिको घर
यता हाम्रो सरलाई पनि मेरो भ्लगमा चाहिँ welcome छ।
धन्यवाद भाइलाई,
काम गर्नु कतिको मजा आउँछ सर? अनि रमाइलो छ होइन?
रमाइलो छ त, रमाइलो
अब कति बेला सकिला त यो घर ढलाई आज?
पुरै बुझिनँ मैले।
कतिखेर सकिन्छ होला त यो ढलाई?
समथिङ अब 1 घन्टा
ढिलो स्टार्ट भयो है।
ढिलो स्टार्ट भयो, मौसमले साथ दिएन।
त्यही भएर पानी परिरहेको थियो, अहिले चाहिँ अब अलिअलि मौसम उक्लेपछि मात्रै स्टार्ट भएको हो। यो चाहिँ हाम्रो धम्मुहरूको पुरा भइरहेछ। अनि हाम्रो यहाँ जोशी हुनुहुन्छ, हाम्रो सोल्टी, काम गर्नु मान्छे फेरि एकदम ज्यानदार हाम्रो सोल्टी। सोल्टीलाई ल केही शब्द भनिदिनु पर्यो। सोल्टी कस्तो भइरहेछ काम गर्नु अहिले?
एकदम
गुड एन्ड fit and fine. अनि यता फेरि हाम्रो भाइ पनि छ, भाइलाई कस्तो काम गर्नु कतिको फिल भइरहेछ? एकदम गुड हो। अहिलेको फेरि एक नम्बर, फेरि सोल्टी र फेरि यता हाम्रो भाइ खतरा है अहिले चाहिँ। रात परिसकेको छ तर यहाँ चाहिँ फेरि रात भनिँदैन होइन, रात भए पनि काम चाहिँ फेरि धमाधम स्टार्ट भइरहेको छ फेरि यहाँ। र यहाँ चाहिँ एकदम काम झकाझक काम स्टार्ट भइरहेको छ होइन। अब यो कतिखेर सकिन्छ, अब भर्खर भर्खर ढिलो ढिलो रात स्टार्ट भइरहेको छ र अब यहाँ काम चाहिँ फेरि धमाधम भइरहेको छ, एकदम झकाझक काम भइरहेछ होइन। उहाँ हाम्रो करिनाजी हुनुहुन्छ। हेलो अनिलजी, काम गराइदिनु फेरि एकदम यहाँ चाहिँ फिट एन्ड फाइन चलिरहेको छ। केटाहरूको काम गराइ एक नम्बर छ है फेरि। विनर टिमहरू चाहिँ टक्क रेडीमा छ होइन, जित्ने टिमहरू चटपटे खानु रेडी भइरहेको छ। रात परिसक्यो, तिमीहरूलाई मम्मीले गाली गर्नुहुन्न? यहाँ चाहिँ हाम्रो अनुपा मिस हुनुहुन्छ होइन, पुरै चटपटे चाहिँ एकदम मिठो बनाइदिनु पऱ्यो अनुपा मिस। ल ल जाँदा फेरि किन बेग्लै छ फेरि। यता हाम्रो घरमा अनि यता हाम्रो घटनालाई चाहिँ कार्यक्रम फेरि एकदम झकाझक भइरहेको छ। ल अब आज हार्ने टिमहरू कतिको दुखी छ? छैन नि होइन, भोलि जित्छ नि होइन भोलि। ल अब केटाहरू चटपटेको प्रतीक्षामा छ। फाइनली यहाँ हाम्रो भाइहरूको चाहिँ चटपटे रेडी भइसक्यो होइन, टक्क भाइहरूको चटपटे रेडी भइरहेछ। भाइहरूलाई चाहिँ तर आज मम्मीले फेरि घरमा बिजोग पार्नुहुन्छ नि। भाइहरूको चाहिँ टक्क होइन चटपटे रेडी भइसक्यो, अब भाइहरू खान्छ टक्कै। भाइहरूको म फोटो भिडियो गरिहाल्छु।